वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि, हाँसखेला गर्ने उमेरैमा कालैले लान्छ कि।
हल्लाउँदै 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 हिँड कान्छा, पुछार चाहिँ तेरो धेरै हल्लाउँछ हौ। ए आमामा।
चाहिँ हाम्रो भैँसीले पानी यसरी पिउँदैछ। हाम्रो आमा चाहिँ आज गोठाले।
पहिला आमामा यस्तो दहीसँग चम्चा खाने।
अब चाहिँ खाजा खाएर फेरि टिप्नुतिर लाग्यो।
बेहुला, ल बेहुलाको धनी। आमै।
बेहुला कि बेहुली हरे केटा? बेहुला हो।
हजुर भन्छ मालिक नि मालकिन।
Hello, welcome back to our channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ विशेष मेरो फ्यामिली नभ्याउने भएको कारणले म फ्यामिली उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला। हाम्रो भिडियो भनेको चाहिँ गाउँघरको अर्ग्यानिक, यहाँका हामी गाउँलेहरूको खाने बस्ने रहनसहनहरू आदि इत्यादिहरू हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ। म यहाँ चारोहरू सुँगुरहरूलाई दिनुको लागि आउँदैछु। बिहानको चारो नि त, बिहान बिहान मर्निङ टाइममा अलिक चिसो हुन्छ, यतिखेर चारोहरू पकाएर यसो चारो लाउनुको लागि चाहिँ म आइसकेको छु। यता चाहिँ हाम्रो च्वाचे बुझीको घर है। यताबाट चाहिँ हेर्दै जाँदाखेरि यहाँको भ्यूहरू चाहिँ पारी देखेको भोजपुर बजार। अलिकति यो तुवालोको कारणले गर्दाखेरि भोजपुर बजारहरू खासै राम्रो देखिएको छैन। यहाँबाट हेर्दै जाँदा चाहिँ अब बिहान नै मर्निङ टाइममा चाहिँ यो हिमालहरू मजाले देखिन्छ। यहाँबाट चाहिँ यो चारपाटे हिमालहरू पर्दछ। अलिक हिउँ खासै नपरेको कारणले गर्दा अहिले सामान्य मात्रै देखिन्छ। हाम्रो गाउँघरको परिवेश ठाउँहरू चाहिँ यस्तै छ। अहिले एकदम सुक्खा लागिरहेछ नि त है, हिउँद महिना भएको कारणले गर्दाखेरि। यता चाहिँ हाम्रो मिल कुटानी पिसानीको, यता चाहिँ हाम्रो माछा पोखरी। यहाँ चाहिँ घाँस काटेर कमन काप लागेको छ। कमन कापले गर्दाखेरि मुनि धेरै पानी धमिलो भएको कारणले गर्दा चाहिँ खासै देखिँदैन। अहिले चाहिँ एकदम सुक्खा लागेर डाँडा पाखाहरू पनि विरक्त लाग्दो छ। समुराईले भइरहेछ। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले सार्यो पार्यो झन्। यस्तै भइरहेछ गीतले भने जस्तै।
डाँडाहरू जस्तै मेरो जिन्दगी पनि उराठ लाग्दो छ। सम्झेर ल्याङ्दा रुनै मन लाग्छ भन त पारीको भैरेले भन्दै सही हाँस्छ कि, त्यस्तै भइरहेछ हौ जिन्दगीहरू।
बच्चिने।
यहाँ चाहिँ आकाशमा पुरै कागहरू चराहरू उड्दैछ। यो चराहरू जस्तै भए पनि जिन्दगी चाहिँ रमाइलो हुन्थ्यो हौ। साला सर्र उड्ने, ठाउँ ठाउँमा पुग्ने। यो चाहिँ पुरानो हाम्रो बर्खे, यहाँनिर बर्खे थियो। यो बाजेको पालाको टङ्गार हो।
करिब करिब यो चाहिँ बुवाको पालासम्म खपेर नाति अब छोराहरूको पालो नातिहरूको पालोसम्म एकदम खपिरहेको छ कि। यो चाहिँ धेरै पुरानो हाम्रो बाजे भनेपछि बाजे नै म जन्मनुभन्दा एक वर्ष अगाडि चाहिँ डेट एक्सपायर भइसक्नु भएको रहेछ। र पनि अहिलेसम्म एकदम यो है टङ्गारो चाहिँ खपिरहेको छ। यो टङ्गारो मेन योहरू चाहिँ फेर्दै आएको। यो चाहिँ काठको चाहिँ एकदम पुरानो पुरानो पहिला पहिलाको एकदम पातले जातको काठको भन्नुहुन्थ्यो बुवाले। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। यता चाहिँ मेरो डल्ली आउँदैछ, कहाँ पुगेर आयो?
हेलो हाई सेवा नमस्ते, म चाहिँ फेरि आइसकेँ अहिले भर्खर। चोकमा सामान पुऱ्याइ राखेर आलु थियो पुऱ्याउनु, अनि पुऱ्याइ राखेर यता झर्दै गरेको ठ्याक्कै बिचमा भेट भयो। भन्दै साथीहरू भिडियो स्टार्ट गर्नुभएको छ के कस्तो गर्नुभएको छ मलाई पनि थाहा छैन।
यता चाहिँ हाम्रो हिमाल असाईको माछा पोखरीमा आइसक्यो है। यो चाहिँ माछा छ,
नजिकबाट पनि देखिन्छ। यो चाहिँ ऊ साँप
ग्रास कार्प हो।
आमामामामा, कत्रा कत्रा हुन् यो फिसहरू।
अब हिमाल असाईलाई चट्ट निकालेर खानुपर्छ भन्नुपर्छ।
यो माथिल्लो चाहिँ हिमाल राजाहरूको घर,
यो चाहिँ हिमाल असाईको घर है।
हाम्रो छिमेकी, हाम्रो चाहिँ यता हुँदो रहेछ। फिसहरू हेर्नु त साथीहरू, माछाहरू त असली रूप देखायो।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। चौतारीमा बर्पी फल झ्याम्मै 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 झ्याम्मै, यो डल्लीसँग माया बस्यो ठ्याम्मै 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 ठ्याम्मै। यता चाहिँ हाम्रो घर, यहाँबाट चाहिँ चट्ट बिहान मर्निङ टाइममा चाहिँ दामी ट्याम्के डाँडाहरू देखिन्छ। यता चाहिँ हाम्रो गाई भैँसीको गोठ। अहिले चाहिँ बाहिर गाई भैँसीहरू चाहिँ तल बारीतिर मलाउनु लगाइरहेछ। अहिले चाहिँ छैन गाई भैँसीहरू गोठमा। यो चाहिँ भन्नुहुन्छ भने हाम्रो लेखाको अर्ग्यानिक बोडी, हिजो यसो यसलाई टिपेको थियौँ। यसलाई यसरी सुकाउने, पिट्ने अनि दालहरू बनाएर खाने कामहरू हामी गर्छौँ है। हामी चाहिँ सानैदेखि यस्तै यहाँको अर्ग्यानिक खानेकुराहरू खाने भएको कारणले गर्दा खासै त्यो मुसुरी दालदेखि त्यो कालो दाल घोडे दालहरू खासै मन पर्दैन। यो बोडी चाहिँ एकदम पहिल्यैदेखि खाएको कारणले गर्दाखेरि एकदम दामी लाग्छ है।
यो चाहिँ अब
बाकुलो बनाएर घिउ माथिबाट टक्क हालिदिनुपर्छ नि, हल्का धनियाँ लगाउनुपर्छ स्पेसल। अनि यता चाहिँ हाम्रो मौरीको घारहरू छ है।
तपाईँहरूलाई मौरी काटेर नि हामी खुवाउने छौँ कुनै बेला।
हाम्रो चाहिँ यो करिब करिब यो मौरीहरू चाहिँ मलाई थाहा पाउँदाखेरि म करिब करिब 4 वर्षको हुँदाखेरिदेखि नै हो। धेरै हो, बुवाको पालामा धेरै थियो है। त्यतिखेर बुवाले चाहिँ निकै स्याहार सुसार गर्नुहुन्थ्यो। अचेल चाहिँ अलिक प्रायः जस्तो हामी चाहिँ पहिला यस्तो मुढे घारहरूमा राख्थ्यो, अहिले चाहिँ फेरि आधुनिकीकरण यसो गरेर बनाउने गरेको छौँ। यो चाहिँ मेरो कान्छा र साली, साली कसको कुरो कान्छा चिन्ता लागेको? चिन्ता लागेको मिल्यो भयो।
फलेको अरे पार्सल यो चाहिँ साथीहरू, पार्सल पनि आउँछ पो त हौ। खाइदिने बोक्रैसँग। नपाउनेले केरा पाएको बोक्रैसँग खाएको भने लेखमा बस्नेले खानु पाए पो होइन। पार्सल आएको खाइदिने हो बोक्रैसँग चाटी चाटी।
यता चाहिँ हाम्रो च्वाची बुची सानो, यसलाई चाहिँ चट्ट पारेर काटेर नि दह्रो रोलिङ गरेर खाँदा गजब हुन्छ। ओहो गजब हुन्छ हो भन्थ्यो एउटा फिल्ममा। यो चाहिँ हाम्रो च्वाचे बुचीको लागि चारो है। विशेष यो चाहिँ करिब करिब हाम्रोमा 5-6 हजारको रेसियोमा फल्छ। यति भएन चाहिँ अब च्वाचे बुचीहरू पाल्नलाई निकै गाह्रो हुन्छ। यता छ, यता पनि। यता चाहिँ चेन्जो के अरे हाम्रो च्वाचे बुचीको चारो हो।
यसलाई यसो गरेर फलेको फल साह्रै मिठो हुन्छ।
अनि निशाना र मेरो पनि जिन्दगी गाह्रो छ हौ।
डोका बोकेर यसमा चाहिँ एक डोका छात लाएर ल्याउनुपर्छ।
यो चाहिँ खरको सोली भन्छ। यो चाहिँ विशेष गरी हिउँदमा जाडोयाममा खुवाउने सुक्खा खरको सोली है साथीहरू। यो चाहिँ हाम्रो सुब्बा साहबको घर आइपुगिसक्यो। यहाँ चाहिँ हाम्रो कान्छा दाइले फलाएको टमाटर यस्तो छ एकदम, हेर्नुहोस् न आमामा, साँच्चै गरे त हुने रहेछ नि त है। गरे हुन्छ बसे सन्छ भन्छ नि बुढापाकाले। यस्तो लटरम्म फलिरहेको छ क्या पुरै।
साथीहरू, गाउँघरको पीडा भनेको चाहिँ के छ भने एक दिन कति हिँड्यो भने 10 दिन चाहिँ काम गरेको गरेकै काम गरेको गरेकै गर्नुपर्छ कि, त्यही चाहिँ छ। काम गरेर मात्रै अर्को दिन हिँड्नु पाइन्छ। त्यही भएर हामी चाहिँ एक दिन मात्रै होइन, 2 दिन मात्रै होइन, 10 दिन नै भइसक्यो होला बोरा टिपेको। अब लगभग भोलि चाहिँ सक्छौँ भन्ने आँट चाहिँ गरेको छु।
वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि, वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि, हाँसखेल गर्ने उमेरैमा कालैले लान्छ कि, हाँसखेल गर्ने उमेरैमा कालैले लान्छ कि, हे गाई हिँड्ने गो हो नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भन्दै हामी चाहिँ लागिसक्यो हो मेलोतिर। यता चाहिँ हाम्रो आमाले गाई भैँसीहरू चढाउने यता थुन्यातिर ल्याउनु हुँदैछ। हाम्रो गाई भैँसीहरू चाहिँ यता मलाउनुको लागि यता बारीतिर लिएर आएका छौँ। त्यही त यहाँ चाहिँ हाम्रो भैँसीले पानी यसरी पिउँदैछ। हाम्रो आमा चाहिँ आज गोठाले। यता चाहिँ हाम्रो गाई भैँसीहरू छ।
आजको हाम्रो मेलो भनेको चाहिँ बोरा टिप्ने काम पुरै धमाधम चलिरहेको छ।
छिटो गर्नु न, यहाँ मैले कति टिपिसकेँ।
म पनि आइगएँ हौ।
न एक ढोक्रो यत्रो टिपिसकेँ भने त।
ल त हेर्दै गर्नु होला साथीहरू, अन्तिमसम्म के कस्तो हुनेछ हेर्दै गर्नु होला भन्दै म पनि गफ गरेर मात्र हुँदैन, काम गर्नु त पर्यो।
मन पराइदिनु होला भन्ने पक्षमा छु।
यता चाहिँ हाम्रो देवाले गाईहरू अरे भैँसीहरू, यता चाहिँ हाम्रो देवाले भैँसीहरू डाँडातिर लानु हुँदै रहेछ है। हाम्रो गाउँघर चाहिँ गाई भैँसी भेडा बाख्रा चराउने चरनहरू यता छ है। के गर्नु हजुर, गाउँले भयो।
साथीहरू हामी चाहिँ बोरा ठुलो गरा थियो, टिपिसक्यो अरे। हाम्रो खाजा यहाँनिर खानुलाई तयार गर्दैछौँ। हाम्रो खाजा चाहिँ यस्तो छ। फाइनली साथीहरू खाजा चाहिँ सुठुनी छ है, सुठुनी। आज चाहिँ यो चाहिँ बहिनीले अघि भने लिएर आएको, माइत घरबाट पठाइदिनु भएको अरे हामीलाई। अनि पो खाँदैछौँ हौ हामी त साथीहरू। हाम्रोतिर चाहिँ सुठुनी अलिक हुँदैन नि त, ले होइन बेसी पनि होइन, हामी चाहिँ ठिक ठिकैको लेखो।
पहिला आमामा यस्तो दहीसँग कम्ता खाइँदैछ घोलेर,
अचेलको महीसँग नि मिठो हुन्छ नि, दही बराबर हुन्छ। नलिएको दही त थियो, मही त थियो,
दहीसँग मजा
घोलेर है स्कुलबाट आयो खायो।
पहिला त चिसो हुन्थ्यो, पेटै बिग्रिन्थ्यो।
मही दहीसँग नि कस्तो ढाडिन्छ नि त पेट।
सिबल तरुल पनि मिठो हुन्छ है दहीसँग।
यसलाई खाइदिने हो साथीहरू। घाम पनि अब त डुब्ने बेली भयो। खाजा खाने नि एकछिन टिप्नु अनि जानुपर्छ ल। अब चाहिँ खाजा खाएर फेरि टिप्नुतिर लाग्यो। अब त धेर छैन हाम्रो त, अब सिरानमा निस्किन आँटिसक्यो, दुईवटा फोक्टा छ।
साथीहरू म चाहिँ आज बोरासोरा टिपिसकेपछि चाहिँ यसो बेहुला ससुराली आएको थियो, ससुराली घरको मेजमान खाएर केटोलाई चाहिँ फेरि पनि घरतिर लानुपर्नेछ, लाँदैछु। हेर्दै गर्नुहोला सदैव, सबै युट्युब फ्यामिलीहरूले माया गरिदिनु होला भन्दै म चाहिँ अगाडि हाम्रो बेहुलालाई ससुरालबाट घरतर्फ पुर्याउँदैछु। लु हिँड हिँड कान्छा हिँड, लु कान्छा हल्लाउँदै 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 लु हिँड कान्छा। पुछार चाहिँ तेरो धेरै हल्लाउँछस् हौ। आया आमा बेहुला पुरै खुसी मन लिएर अगाडि दौडिँदैछ, कम्ता दौडिन्छ। हैट कान्छा हिँड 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 कान्छा हिँड। हल्लाउँदै हल्लाउँदै हिँड कान्छा हिँड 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 हिँड।
दौडी बेहुला, ल बेहुलाको धनी। आमै, यो के अरे केटा? यो बेहुला कि बेहुली अरे केटा? बेहुला हो। रक्सी खाँदा चाहिँ कुद्छ हो केटा? पर्छ है पर्छ। फाइनली अब चाहिँ बेहुलाको घर आइपुग्नु आँट्यो है। बेहुला चाहिँ बेहुलाको घर आइपुगिसकेको छ है साथीहरू। बेहुलाको घरहरू यस्तो छ है। उतापट्टि फेरि अर्को बेहुली छ नि।
बेहुलाको घर बिजोग छ नि।
यता
सोथ हाल्न भने हानेर पनि निस्किजान्छ।
हाम्रो भाउजू साउनी, साउनी अरे के भन्छ, मालिकनी, मालकिनी।
मालिक त हो त म।
अब चाहिँ बेहुलाको घर पुऱ्याएँ, अब म पनि बाटो तताउनु पर्यो। ल ल। गयो जम्परमा। गधा। खानु भयो?
यता मात्रै ठिक रहेछ नि।
खाइदेऊ साग। अचेल त मनपर्छ नि तिमीलाई साग, होइन? खानुपर्छ साग, खाएन भने त आँखा देखिने थाहा छैन।